सुदन किराँती जो चाहिँ नेकपा माओवादीको पार्टीबाट उनी मन्त्री समेत बनिसकेका थिए हैन, र नेकपा माओवादी अर्कै पार्टी बनिसकेपछि उनले डाक्टर बाबुराम भट्टराई अनि राजसभाबाट गएका सन्तोष परियार लगायतसँग मिलेर एउटा सानो पार्टी बनाएका थिए र त्यो पार्टी चुनावमा गइसकेपछि एक सिट पनि जित्न सकेन त्यो पार्टीले। र एक सिट पनि जित्न नसकिसकेपछि अहिले चाहिँ उनी हर्क साम्पाङको पार्टी श्रम संस्कृति पार्टीको केन्द्रीय सदस्य भएका छन् हैन। उनलाई चाहिँ हर्क साम्पाङले यसभन्दा पहिला के के भनेका थिए तपाईहरुलाई थाहा नै छ हैन। राजनीतिक भनेको जो जसको जहाँ पनि मिलन हुँदो रहेछ, गठबन्धन हुँदो रहेछ हैन। के भन्न चाहनुहुन्छ अब चाहिँ सुदन किराँती हर्क साम्पाङको पार्टीमा गइसकेपछि अब हर्क साम्पाङको पार्टी श्रम संस्कृति पार्टीले के गर्ला त? तहल्का पिट्ला त, जनताको सेवा गर्ला त, र यसरी नै फेसबुकमा दिनहुँ पोस्ट गर्ने जनतालाई बिथोल्ने काम गर्ला? कमेन्ट गर्नु है त।